को दार्जिलिङ अवस्थित मिरिक एउटा मनोरम र एउटा सुन्दर पर्यटकीय स्थल हो। त्यो एउटा पर्यटकीय स्थल मात्र नभएर परमेश्वरले त्यहाँ एउटा रणनीति, परमेश्वरले सुन्दर एउटा योजना कोर्नुभयो। अनि त्यो योजना कोर्नुभएको कारणले गर्दाखेरि आज विशेष गरिकन हामीले मिरिक दार्जिलिङमा अब हाम्रो आउने यो फेब्रुअरी 16देखि फागुन 4देखि हाम्रो विशेष हाम्रो 30औँ ब्याच हाम्रो सम्पन्न भइराखेको छ। अनि त्यसको साथसाथमा विशेष गरिकन तनहुँ मार्केट चोकमा हामीले यात्रा गरेको लगभग 10 वर्ष, वर्षको गणना गर्दा 10 वर्ष भइसकेछ। अनि यस अवधिभित्र हामीले सातौँ ब्याचलाई उत्तीर्ण गर्न, सातौँ ब्याचको यो माइल खुट्टीमा उभिन पाउँदा हामी एकदमै गर्वित पनि छौँ। अनि परमेश्वरप्रति हामी हाम्रो शिरलाई झुकाइकन हामी आभार व्यक्त गर्दै एकचोटि पुनः तपाईँहरू यो सातौँ ब्याचको दीक्षान्त समारोहमा पाल्नुभएका हाम्रो दीक्षित विद्यार्थीहरूलाई शुभकामना अनि उहाँहरूलाई बधाई टक्र्याउनको निम्ति तपाईँहरूको बहुमूल्य उपस्थिति हामी बिचमा तपाईँले दिनुभएको छ। यहाँहरूको न्यानो उपस्थितिको लागि म आभार भन्छु। अनि यसको साथसाथमा यहाँहरूलाई म हार्दिक अभिवादन, जय मसीह भन्न चाहन्छु। यहाँ सबैलाई जय मसीह। यहाँको व्यस्तताको बिचबाट पनि एउटा पृथक समय, एउटा छुट्टै समय निकालेर हामी कहाँ विशेष गरिकन यो समय यहाँहरूले छुट्याउनु भएको छ। हामी यसको निम्ति पनि हृदयबाट हामी कृतज्ञता अर्पण गर्न चाहन्छौँ। विशेष गरिकन एलटिटिआई जो एउटा तपाईँले हाम्रो थिममा देख्नुहुन्छ, विशेष गरिकन अङ्ग्रेजीमा भनिन्छ Equipping the Second Line Leaders, दोस्रो लहरका अगुवाहरूलाई सुसज्जित गर्नु। अनि हामीलाई थाहा छ कि यदि हामीले विश्वको, यदि हामीले राजनीतिक, यदि भौगोलिक, यदि आत्मिक, यदि माण्डलिक अनि यदि सामाजिक रूपमा हामीले यदि कुनै पनि आज साँच्चै नै कुनै पनि हामीले परिदृश्यमा हामीले हेर्नु हो भनेदेखि त्यहाँ अगुवापनको खडेरी छ। अगुवापनको एउटा सङ्कटको बादल मण्डलिरहेको हामी देख्न सक्छौँ है। अनि मलाई याद आउँछ, जोन सी म्याक्सवेल भन्ने व्यक्तिले यसरी भन्नुभएको छ अगुवापनको बारेमा। उहाँले अङ्ग्रेजीमा यसो भन्नुहुन्छ, "Everything rises and falls with the leadership" भनेर भन्नुहुन्छ। हरेक कुराको पतन र उत्थान चाहिँ त्यो चाहिँ अगुवापनमा नै निर्भर छ भनेर भन्नुहुन्छ। तपाईँलाई लाग्छ, विशेष गरिकन कुनै कुरामा पतन, कुनै कुरामा तपाईँले गिरावट आएको तपाईँले महसुस गर्नुहुन्छ भने, कुनै कुरामा यदि आज तपाईँले हाम्रो जुन प्रकारले परमेश्वरले हामीलाई एउटा आत्मिक ताप र चापमा परमेश्वरले हामीलाई अगाडि लिएर जानु चाहनुभएको छ, उहाँले जुन प्रकारको एउटा अभियान, हृदयको अभियानलाई छेड्न चाहनुभएको छ, त्यसमा यदि तपाईँले कुनै प्रकारको आत्मिक एउटा कमीलाई तपाईँले देख्नुहुन्छ भने वास्तवमा त्यो चाहिँ अगुवापनमा नै निर्भर हुन्छ। "Everything rises and falls with leadership" भनेर भन्छ है। हरेक कुराको उत्थान र पतन चाहिँ अगुवापनबाटै हुन्छ भनेर। अनि त्यो खडेरीको बिचमा, त्यो सङ्कटको बिचमा, त्यो अभावको बिचमा, त्यो सङ्कट अवस्थाको बिचमा परमेश्वरले आज विशेष दिनुभएको आवाज अनुरूप चाहिँ हामी कसरी अबको दिनमा एउटा परिवर्तित, एउटा रूपान्तरित अगुवालाई हामी तयार गर्न सक्छौँ। अनि जबसम्म एउटा अगुवा रूपान्तर हुन सक्दैन, परिवर्तन हुन सक्दैन, तबसम्म उसले आफ्नो परिवार, आफ्नो समाज, मण्डली र जातिहरूको परिवर्तनको एउटा परिकल्पना बुन्न सक्दैन भन्ने हामीलाई लाग्छ। त्यसले गर्दाखेरि त्यसै कुरालाई परमेश्वरले हामीलाई आधार बनाइकन यतिका लामो वर्ष परमेश्वरले हामीलाई यात्रा गर्न दिनुभएको छ। अनि विशेष गरिकन यो यात्रामा हामीले थुप्रै उतार चढाव, हामीले सुगम र दुर्गम बाटो त हामीले हिँड्यो हिँड्यो, त्यसको साथसाथमा तर मैले तपाईँलाई यहाँ विशेष गरिकन भन्नुपर्छ, हामीले यदि मिरिक दार्जिलिङमा हामीले लेखाजोखा गर्नु हो भने अहिलेसम्म हाम्रो 1500 भन्दा बढी दीक्षान्तित भइसकेको छ विद्यार्थी। अनि त्यसैको फलस्वरूप यहाँ स्थानीय गुरुबा, आदरणीय गुरुबा पास्टर निल गुरुङ गुरुआमा हुनुहुन्छ। अहिले भर्खरै उद्घोषिका गर्दै गर्नुभएको छोरी स्मृति, उहाँ हाम्रो 11औँ ब्याचको विद्यार्थी हुनुहुन्छ। उहाँको सिङ्गो परिवारले विशेष यो तालिमलाई मिरिकबाट उहाँले तालिम प्राप्त गरिसक्नुभयो बापत विशेष यो दर्शनलाई उहाँहरूले पनि पक्रिनुभयो। अनि यो दर्शनलाई कसरी हामी साझेदारी गर्न सक्छौँ, यो दर्शनमा कसरी सहकार्य गर्न सक्छौँ, अनि त्यो सहकार्यलाई आज हामीले यतिका वर्षसम्म हामीले विशेष गरिकन यो यथावत राख्न, यो यात्रागत राख्न हामी सफल बनेका छौँ। अनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। त्यसको साथसाथमा यहाँ स्थानीय मण्डली हामीसँग हरेक समय, हरेक वर्ष उभिनुहुन्छ, जसको कारणले गर्दाखेरि नै हामीले यो यात्रालाई सफल गर्न सकेका छौँ। अनि मलाई याद आउँछ, बिता वर्ष जब हाम्रो 29औँ ब्याच मिरिकमा चलिरहेको छ अनि चलिरहेको थियो, त्यति बेला मलाई एकजना सरले, हाम्रो फ्याकल्टीमा पढ्नुहुने एकजना सरले मलाई सोध्नुभयो, सिक्किमबाट आउनुभएको सरले सोध्नुभयो, "फिलिप सर, यो एलटिटिआई यति साह्रो दिगो हुनुको पछाडि, यो निरन्तरता कायम रहनुको पछाडि के छ?" भन्दै गर्दाखेरि मैले उहाँलाई एउटा कुरा, एक दुईवटा कुरा उहाँलाई जानकारी गराउँदै थिएँ। पहिलो कुरा चाहिँ सर, पहिलो कुरा चाहिँ क्लियर भिजन अथवा स्पष्ट दर्शन।
हामीसँग स्पष्ट दर्शन छ, हामीले के गर्न चाहिराखेका छौँ, कहाँ जान चाहिरहेका छौँ, कसलाई तयार गर्न चाहिराखेका छौँ, कसरी यात्रा गर्ने भन्ने कुरा, हाम्रो निशाना के हो भन्ने कुरालाई हामीले अघिबाटै हामीले साट्न सकेको कारणले गर्दाखेरि चाहिँ हामीले यो यात्रा योसम्म यथावत राख्न सकेको। अनि दोस्रो कुरो, हामी बिचमा दलको है एउटा दल कार्य अथवा दलको सेवकाई छ, त्यो भएको कारणले, टिमवर्क भएको कारणले गर्दाखेरि चाहिँ यहाँसम्म आइपुग्न सकेको हो। अनि परमेश्वरको फेभर त, परमेश्वरको निगाह र परमेश्वरको हस्तक्षेप त, परमेश्वरको अनुग्रह त हामीले पर्याप्त मात्रा हामीले पाइराखेका छौँ। तर त्यसको साथसाथमा हामीसँग स्पष्ट दर्शन अनि एउटा यो निरन्तरताको कुञ्जी भन्ने, निरन्तरताको एउटा चाबी भन्ने नै वास्तवमा हामीसँग एउटा दलको कार्य भएको कारणले गर्दा हो भनेर विशेष मैले जानकारी गराइरहेको थिएँ। अनि आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हामीले यात्रा यो लगभग हामीले दार्जिलिङको लेखाजोखा गर्दै गर्दाखेरि भारतमा हामीले गरेको 16 वर्ष पुग्यो भनेदेखि अब यहाँ पनि लगभग 9-10 वर्ष हामीले यात्रा तय गरिसकेका छौँ। अनि यतिका समयसम्म हामीले के भन्नुपर्छ भने परमेश्वरले आज यो ठाउँमा पनि आज यो तनहुँमा सम्पन्न भइराखेको, मार्की चोकमा सम्पन्न भएको तालिमले पनि लगभग हामीले गणना गर्दा 300 लगभग पार गरिसकेको छ। र यो ठुलो सफलता, यो ठुलो विजय, यो ठुलो परमेश्वरले गर्नुभएको कामप्रति विशेष हामी मक्ख पर्दैनौँ, हामी यसमा मग्न पनि भइराख्दैनौँ। हामी तर गर्नुपर्ने काम, हामीले यात्रा गर्नुपर्ने अझै पनि बाँकी छ भन्ने हामीलाई लाग्छ। किनभने अझै पनि हामी देख्छौँ कि धेरै ठाउँमा मैले तपाईँलाई भनेको जस्तो उत्थान र है एउटा उत्थान र पतनको कुरालाई हामीले देखिरहेको छ। तर यो पतनको बिचमा पनि परमेश्वरले तपाईँ र मलाई केही कुरा भन्दै हुनुहुन्छ, केही कुरा गर भन्दै हुनुहुन्छ। अनि जसको कारणले गर्दा एउटा रूपान्तरित अगुवा, एउटा ट्रान्सफर्म लिडर चाहिँ जहिले पनि आज साँच्चै नै एउटा समाजलाई परिवर्तन गर्नको लागि, जातिलाई परिवर्तन गर्नको लागि, हाम्रो वरपरको त्यो वातावरणलाई परिवर्तन गर्नको लागि उनीहरू खप्पिस हुन्छन्, उनीहरू त्यो कुराको लागि पर्छन् भन्ने हामीले त्यो हेतुमा चाहिँ विशेष गरिकन एउटा अगुवा रूपान्तर हुनै पर्छ भन्ने कुरामा हामीले जोड दिइराखेर यो दर्शनमा हामीले यसरी यात्रा गरिराखेका छौँ। अनि परमेश्वरलाई हामी महिमा दिन चाहन्छौँ। अनि किनभने कसैले भनेका छन्, एकजना प्रभुदासले भन्नुभएको छ, "Change life is the greatest advertisement in the world" भनेर भन्छ है। परिवर्तित जीवन चाहिँ, रूपान्तरित जीवन चाहिँ सबैभन्दा ठुलो विज्ञापन हो है। तपाईँलाई विज्ञापनको आवश्यकता पर्दैन, तपाईँलाई भाइरल हुन पनि आवश्यकता पर्दैन, यदि साँचो रूपमा तपाईँ परिवर्तन हुनुभएको छ भने। किनकि रूपान्तरित जीवन नै एउटा संसारको लागि सबैभन्दा ठुलो विज्ञापन हो। अनि त्यसो त हामी एलटिटिआईले कहिले पनि हामी विज्ञापनमा बढी मात्रामा हामी जोड दिँदैनौँ। सकेसम्म हाम्रो भूतपूर्व विद्यार्थीहरूलाई उनीहरूसँग हामी सम्पर्क बुझ्ने गर्छौँ। सबैलाई हामी जति सक्दो समेट्ने कोसिस गर्छौँ। तपाईँहरू पनि हामी एउटा परिवार भएको कारणले गर्दा हामी समेट्छौँ यो सातौँ ब्याचका विद्यार्थीहरूलाई। साथमा हाम्रो अघि अघिका ब्याचहरू, हाम्रो जति उता 29वटा ब्याच सक्दै गर्दा पनि प्रायःलाई हामी समेट्ने कोसिस गर्छौँ। अनि त्यो किन भनेदेखि चाहिँ अघि यहाँहरूले भन्नुभएको जस्तै हामीभित्र एउटा अभिभावकको हृदय छ, हामीभित्र एउटा गोठालोको हृदय छ, हामीभित्र त्यो एउटा साँच्चै नै तपाईँहरूसँग अझै तपाईँ के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, के गर्न चाहिराख्नु भएको छ, बाटो तपाईँको लागि कतिको गाह्रो भइराखेको छ, तपाईँहरूसँग हामीले विशेष गरिकन यो यात्रामा तपाईँहरू सँगसँगै हामी तपाईँलाई कमसेकम तपाईँलाई कुनै ठाउँमा तपाईँलाई ठेल्न पर्छ, कुनै ठाउँमा तपाईँलाई उकास्न पर्छ, कुनै ठाउँमा तपाईँको लागि एउटा उकेरा बन्न पर्छ, तपाईँलाई एलिभेट गर्नुपर्छ भने त्यो कुराको लागि हामी लागि पर्छौँ। त्यसले गर्दाखेरि आज परमेश्वरलाई सम्पूर्ण कुराको श्रेय दिँदै यो सातौँ ब्याचमा विशेष गरिकन तपाईँको उपस्थितिले हामीलाई सुनमा सुगन्ध मात्र होइन, तर हामीलाई ठुलो आशिष मिलेको छ। त्यति मात्र होइन, तर आउने दिनको यात्रालाई अझै पनि जारी राख्नको लागि, निरन्तरता कायम राख्नको लागि तपाईँहरूको हाते मालो र तपाईँहरूको एकदमै तपाईँको सहकार्यको हामीलाई आवश्यक परेको छ। र परमेश्वरलाई धन्यवाद होस्। सातौँ ब्याचमा विशेष गरिकन के कसो भयो भन्ने कुरालाई मैले मौखिक रूपमा भन्दा पनि तपाईँले है, श्रव्य भन्दा पनि तपाईँले दृश्यात्मक रूपमा नै तपाईँले है, भिजुअली पनि केही कुरा तपाईँले देख्नुहुन्छ। देखे बापत परमेश्वरलाई महिमा तपाईँले दिनुहोला। अनि त्यस पश्चात म विशेष गरिकन मैले भन्नुपर्ने कुरालाई मौखिक यो सानो तपाईँलाई अपडेट अथवा यो इतिवृत्तिलाई म यतिमा राख्न चाहन्छु। यति बेला हामी सानो यो सेभेन ब्याचको, सातौँ ब्याचको अपडेटलाई हामी हेर्नेछौँ। यहाँबाट म किनारा लाग्दै गर्दा पुनः एकचोटि धन्यवाद भन्न चाहन्छु। परमेश्वरले यहाँ सबैलाई आशिष दिउन्।